अब हामी चाहिँ ट्रेनिङ सकेर घुम्न जाने योजना हो माछा पोखरी, तर एकजना राइडर खोजिरहेको अवस्था, राइडरै भेटिरहेको छैनौँ। यहाँ उहाँहरूले एकजना राइडर खोज्दै हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्नुहुँदैछ। हेरौँ पाइयो भने चाहिँ हामी जाने हो आज माछा पोखरी। हाम्रो माछा पोखरीमा खानेकुरा रेडी भइसकेको अवस्था, चिप्स र डिउ बोकिरहेछौँ हामीले। अब भेटिएको अवस्था, अब हामी जाने तयारी। हाम्रो माछा पोखरीको यात्रा बाइकमा सुरु भएको छ। 5:20मा हिँड्यौँ यहाँदेखि, गाउँपालिका अफिसदेखि। बाटो चाहिँ अलिक डेन्जर डेन्जर रहेछ। ए यहाँभित्र छ के कागज भन्नुभयो फ्याक्ट्री?
हाते कागज। हाते कागज।
ए हाते कागजको।
ह्यान्डमेड।
र कस्तो यहाँदेखि त राम्ररी गाउँहरू नै नदेख्दो रहेछ।
यहाँ अलिक अगाडि देख्नु।
सिन त हरामी देखेको छ आँखाले, यो मोबाइलले पो क्याप्चर गर्न सक्दिनँ। हो त रहेछ नि, म झर्छु ल तपाईँलाई। ए त्यहाँ हो कागजहरू सुकाइरहेको देखेको छ। ओ यहाँनिर, यहाँ चाहिँ हाते कागजको फ्याक्ट्री रहेछ।
नयाँ बन्द गरेको चाहिँ यो तल पिलो भनेको।
ए गाउँपालिका, ए नयाँ भवन चाहिँ त्यो रहेछ।
त्यो भन्दै गरेको नयाँ भवन।
ऊ त्यहाँ माथि गाउँपालिकाको यो पिलर बनिरहेछ। अहिलेको चाहिँ टिनको छ। अहिलेको भवन चाहिँ ऊ यहाँ छ है, यहाँ यो खैरो रङको अथवा रातो भन्ने के भन्ने यसलाई, मरुन भन्दा नि हुन्छ होला, कलरको देखिएको गाउँपालिकाको भवन हो अहिले चाहिँ। त्यसमा पनि लेफ्टतिर देखिएको चाहिँ हो, राइटतिर देखेको चाहिँ होइन। अब हामी फेरि माछा पोखरी क्यान्सल भएको अवस्था, हामी चाहिँ भ्यू टावर जाँदैछौँ। भ्यू टावर अघि माछा पोखरी भनेर हिँड्यौँ, फेरि प्राविधिक गडबडीको कारण फेरि हामी भ्यू टावरतिर प्रस्थान गर्दैछौँ। आहा, चिसो पानी आयो खुट्टामा। भ्यू टावरको यात्रामा अगाडि अगाडि हाम्रो साथीहरू हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। बाटोको अवस्था यस्तो छ। मैले अप्ठ्यारो चल्दैछु, हजुरलाई अप्ठ्यारो पार्दैछु ए भन्नु होला है, किनभने मैले भिडियो खिच्दैछु, अप्ठ्यारो हल्लिँदैछु भने यस्तो डेन्जर बाटोमा समस्या हुन्छ।
ठिकै छैन।
अहिले चाहिँ हामी रमिते ढुङ्गामा आइपुगेको छौँ। तिनचुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसको संरक्षण गरौँ भनेर लेखेको रहेछ। रमिते ढुङ्गा चाहिँ यो रहेछ हाम्रो मौवा खोलाको। के के छ हौ यहाँ? साँगु ताप्लेजुङ। ए रमिते ढुङ्गा, नमस्ते, welcome, मैया खोला लेखेको रहेछ। आमा उता चाहिँ के के गाउँ पर्यो?
यो ढुङ्गे साँगु।
ए ढुङ्गे साँगु चाहिँ तलको, ढुङ्गे साँगु पर्ने रहेछ। हामी बसेको होटलको उसको घर। कति डर लाग्दो रहेछ यो ढुङ्गा त। एकछिन यताबाट कस्तो चाहिँ देख्दो रहेछ हौ। अबुई कति डर लाग्दो, सिधै गइँदो रहेछ नि त। रमिते ढुङ्गा त रमिते हेर्नलाई रहेछ। यहाँ गएर भने त सिधै झरिँदो रहेछ साट्टै रमिते ढुङ्गा त। बाबा कति डर लाग्दो हौ, सिधै खसिँदो रहेछ। कति डर भर्खर आइपुग्नु भयो हाम्रो साथीहरू। अब हेरौँ है, म फेरि देखाउँछु। टी गइयो त, यहाँ गयो भने त गइयो नि यहाँ त, गइयो भने त सकिगयो। आम्बो यार कति डर लाग्दो।
मान्छे सानी सानी
ल आउनु त, गीत गाउनु त, कति राम्रो गीत गाउनु स्वर त मान्नुपर्छ हौ।
हो, म त जान्दिनँ। त्यत्तिकै आवाज गर्नुहुन्छ मलाई याद छैन ल।
म खिचिदिन्छु फोटो, खिच्नु कोही नमान्ने स्थिति यहाँ अहिले। धेरै त पख्नै मदन भण्डारीको घर देखिँदैछ हामीलाई।
त्यो दुईटा छ नि घर सेतो सेतो। ब्रदर, मदन भण्डारीको मलाई पनि भन्नु त कुरो।
हजुर, ऊ त्यो सिङ्गल भएको क्या एकछिन पर्छ यो
तल सानो टिन भएको
ए उताको पो रहेछ त, ऊ यहाँ तलको रहेछ।
अँ ए त्यो होइन, ए तलको उयो त जोर घर परतिरको पो होला एकछिन, त्यो दुइटामा एउटा
ए
ए जोर घर पल्टिरहेको
हो क्या। अँ त्यो जोर घर तलतिर त्यहाँसम्म रोड सडक चाहिँ लगेको छ तर व्यवस्थित छैन।
ए अँ
त्यही हो त बाटो जाने उयै
ए
अँ
बाटो त माथि जानुपर्छ, त्यहाँ बोर्ड पनि छ नि त। यो होइन त, यो तेम्बेबाट आउने बाटो यही होइन त, साँगु आउने।
अँ तेन्बेबाट आउने यही हो,
ए
ए
दोभानबाट आउनु भएको नि यही बाटो आउनुभयो तपाईँ।
अँ त्यही बाटो हो, मेरिङदेन उयही त हो।
ए
उफ पारि त्यो भवन एउटा देख्नु नि ठुलो मेरिङदेनको त्यही हो पालिका भवन।
हजुर हजुर,
त्यही हो।
सानो देखिरहेछ त।
अँ
हेर्नु देखिन्छ त, हेर्नु देखिन्छ त।
नजिकै छ नि।
पहाडमा त जहाँ पनि नजिकै त देखिन्छ नि, हिँड्दा मात्रै साह्रो। ल अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ
खेल्दै गरौँ न।
त्यहाँ जानु, ढिलो आउँछ।
यो माथिको भ्यू टावर हो।
ए ल ल म आउँछु।
ल गुम्बा पनि यही छेउमा। ल भ्यू टावर यहाँ रहेछ। फोटोग्राफर पनि ठिक्क। अब उहाँ टिकटक क्विन, टिकटकको नाम भनिहाल्नु त कविता मिस।
म पछाडि।
यहाँ चाहिँ मैला राख्ने ठाउँ बनाइदिएको रहेछ। यस्तो ठाउँबाट अब जाऊँ न, गुराँसै गुराँस छ, अलिअलि त फुलेको पनि रहेछ। झ्याप्प लडियो भने बर्बाद हुन्छ। चप्पल लगाइरहेको छु फेरि, जुत्ता लगाएर आएको भए केही हुन्थ्यो कि। ल अब यस्तो बाटोबाट हामी यो टावरमा भ्यू टावरसम्म पुग्छौँ। लडियो भने त गइयो त हौ सिधै तल, चिप्ल्यो भने फोटो भिडियो खिच्नु बन्द गर्छु म। भ्यू टावरको बाटो अब चाहिँ सजिलो आयो। यहाँदेखि सट्ट अलिकति अगाडि त आइहाल्यो। नबुझीहरूको लागि मैया खोला गाउँपालिका वार्ड नम्बर 3 ताप्लेजुङ। टक्क भ्यू पोइन्ट गुम्बा डाँडा भ्यू टावर रहेछ। हेरौँ त्यहाँ माथिबाट कस्तो देखिन्छ। गुराँसै गुराँस छ, उता डिफ्रेन्ट कलरको पिङ्क कलरको गुराँस पनि फुलिरहेछ। अघि रेडको देखेको थिएँ, अहिले पिङ्क दुई कलरको देखेँ मैले यहाँ। अघिको गुम्बा यो भयो। भ्यू टावरबाट हेर्दा गुम्बा यस्तो देखिएको छ। सिन घरहरू। अब म यहाँबाट वरिपरि खिच्छु। हामीले अघि मैले देखाएको तल उतो यो बनिँदै गरेको गाविस गाउँपालिकाको नयाँ भवन, कागज फ्याक्ट्रीहरू भएको ठाउँ यस्तो छ। अघिको त्यो ढुङ्गा यो हो, ढुङ्गा यो हो। हेर्नु त फुलिरहेछ यो लाली गुराँस। यस्तो खालको रहेछ। तर रिङ्गटा चाहिँ लाग्यो है, मलाई चाहिँ डर लागेर, मलाई चाहिँ तल हेर्नु सक्दिनँ नि त, त्यही भएर त्यही पनि हेर्नै मन लागेर आएको खिच्नु। तलबाट ढुङ्गे, ढुङ्गे के पो तलको ढुङ्गे साँगु, ढुङ्गे साँगु तल यति तल देख्दो रहेछ यो भ्यू पोइन्टबाट। नेपालको झन्डा फरफराइरहेको छ। अब चाहिँ डेन्जर चाहिँ मलाई रिङ्गटा लाग्यो।
यहाँबाट हेर्दा
यता चाहिँ कमिलै हो।
यता चाहिँ हात्ती हात्ती।
नेपालको झन्डा त्यहाँ पनि बनाएको रहेछ। गुम्बा डाँडा, गुम्बा डाँडा भ्यू टावर
भ्यू टावरबाट त शङ्खसभा देखिन्छ भन्छ, शङ्खसभा देखिन्छ।
एकचोटि नि
कहाँनिर देखिन्छ? लु आउनु त शङ्खसभा देखाउनु।
भिडियो कि फोटो?
यो जङ्गलको बाटो फर्किँदैछु। मलाई अलिअलि जङ्गलको बाटो हिँड्न मन लाग्यो क्या, त्यही भएर जङ्गलको बाटै फर्किँदैछु। अब अलिक चिप्लो चिप्लो पनि रहेछ, त्यही पनि म योबाट ठ्याक्कै ढुङ्गा भएको ठाउँमा पुग्छु र मेरो भिडियो एन्ड गर्छु र ब्याक टु गाउँपालिका गइन्छ। आहा, कति राम्रो गुराँस। यो गुराँस टिप्नु सक्छ कसले? कसरी टिप्छ? अब यो भाँचिँदैन। फाइनल्ली मैले यो भाटाले टिपेँ गुराँस। लाइफको पहिलोचोटि आफैले टिपेको, मेहनत गरेर यो गुराँस मैले, नत्र भने अहिलेसम्म कति साह्रो गुराँस हेर्दै मक्ख पर्दै यस्तो चिप्लिने बाटोमा हिँडिरहेको छु। यहाँ तल झऱ्यो भने सकियो, उताबाट झऱ्यो भने सकियो, तर म यस्तै हिँड्न मन लागेको थियो, त्यही भएर यही बाटो आएको। हाम्रो लास्ट विषय
गोलाबाट यता एउटा ताल रहेछ कि सिन्जेमा है।
सुन्नेमा त्यता चाहिँ गएको छुइनँ भने।
त्यो चाहिँ जानु मन लागेको हो।
चिप्सहरू खाएर अब हामी फर्किन्छौँ।
बुझल देखाएको छ त।
यहाँ टिकटकको लागि सुरु भइरहेछ। खायौँ, अब हिँड्ने हो फर्किने हो। म चाहिँ हिँडेँ, आउनुहुन्छ उहाँहरू, अनि यहाँदेखि जाउँला। अँध्यारो पनि भइरहेको छ। अब हामी फर्किएको अवस्था। लु भिजिट गऱ्यो, जुक्का लिएर आयो।